आदरणीय दर्शकवृन्द नमस्कार, हामी तपाईँलाई यतिखेर स्वागत गर्छौँ। हाम्रो बीचमा समसामयिक विषयमा कुरा गर्नको निम्ति पुण्य गौतमजी हुनुहुन्छ र उहाँ युवा राजनीतिज्ञ, सामाजिक अभियन्ता तथा विश्लेषक। पुण्य सर नमस्कार,
Thank you so much MK sir, धन्यवाद।
तपाईँ आरामै हुनुहुन्छ नि?
एकदम ठिक छु।
हिजो मात्रै एउटा भिडियो मा चाहिँ हाम्रो युवा नेता, एमालेका युवा नेता, भर्खरै महाधिवेशनबाट निर्वाचित सचिव, एमालेका सचिव महेश बस्नेतजीले चाहिँ हर्क साम्पाङजीको चाहिँ खुब खुलेर तारिफ गर्नुभयो।
हो।
त्यो भिडियो अलिकति चाहिँ तपाईँले यो गरिदिनुहोस् न, चलाइदिनुहोस् न, त्यहाँ के भन्नुभएको रहेछ? तपाईँले अघि नै पनि अलिकति कुरा गर्नुभयो, अलिकति देखाइदिनुहोस् त।
म यो भिडियो तपाईँलाई यहाँ प्रस्तुत गर्छु,
हजुर
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
जहाँ चाहिँ हर्क साम्पाङज्यू राष्ट्रवादी व्यक्तित्व हुनुहुँदो रहेछ, वास्तवमा उहाँ एकदमै असल व्यक्तित्व हुनुहुँदो रहेछ भनेर तपाईँले भने जस्तै नेकपा एमालेका नवनिर्वाचित सचिव महेश बस्नेतजीले खुलेआम तारिफ गर्नुभएको छ।
हजुर हजुर
यो भिडियो म तपाईँलाई देखाउन चाहन्छु। यहाँ हामी हेर्दैछौँ र यसमा स्पष्ट रूपमा महेश बस्नेतजीले चाहिँ विगतमा हामीले चिन्न
हजुर भुल गरेका?
मतलब विगतभन्दा अहिले चिन्यौँ भन्नुभएको छ।
हजुर
र यो पहिला भिडियो नै सुनौँ, त्यसपछि हामी बाँकी प्रतिक्रिया व्यक्त गरौँला।
हजुर
श्रम गर्ने साँच्चीकै हर्क साम्पाङ भन्ने मान्छे एउटा राष्ट्रवादी मान्छे रहेछ। यो साँच्चीकै श्रम गर्ने, साँच्चीकै एउटा मजदुर हिसाबले त्यो शैली चाहिँ हर्क साम्पाङमा मैले देखाएको छु। त्यसो हुँदाखेरि यो श्रम गर्ने मान्छे रहेछ, यो राष्ट्रवादी मान्छे रहेछ भन्ने मेरो ऊप्रतिको अहिले पोजिटिभ दृष्टिकोण छ।
ल अब यही हो सार संक्षेपमा हर्क साम्पाङज्यू।
हजुर उहाँले यो किन भन्नुभएछ त? किनभने एउटा समय त उहाँहरूको त कोल्ड वार जस्तै चलेको थियो होइन?
यस्तो क्या राजनीतिमा के हुन्छ भने अब हर्क साम्पाङज्यूले पनि महेश बस्नेतजीको विषयमा तिखो टिप्पणी गर्नुभएको छ।
हजुर, शाब्दिक वार चलेको थियो। हो
स्वाभाविक हो, राजनीतिमा नोकझोक हुन्छ। महेश बस्नेतजीले पनि कुनै कसर बाँकी राख्नु भएको छैन विगतमा।
हो अह
राजनीतिलाई खालि अतीतको सिरानी हालेर सुत्ने एउटा माध्यम बनाउनु हुँदैन।
अह
राजनीति भनेको आज तपाईँ कुनै ठाउँमा बसेर अतीत ओग्र्याउने कुरा मात्रै होइन, वर्तमानको यथार्थ हो र भविष्यको दृष्टि हो, अतीतको समीक्षा हो, अतीतबाट पाठ सिक्ने, वर्तमानमा आफूलाई रूपान्तरित गर्ने र सच्याउने, भविष्यप्रति सुदृढ एउटा दृष्टिकोण लिएर अगाडि जाने।
अह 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 अह
अतीतका इगोहरूलाई मनमा खेलाएर बस्यो भने त्यो कुवाको भ्यागुतो हुने खतरा हुन्छ, ट्वार गर्छ। त्यस कारणले गर्दाखेरि आज जसरी शक्तिशाली रूपमा नेकपा एमालेमा उदय भएको महेश बस्नेतज्यू जो नवनिर्वाचित सर्वाधिक मत ल्याएको सचिव हुनुहुन्छ, उहाँको भनाइलाई आधिकारिक मान्न सकिन्छ।
अह हो अह
उहाँले मुक्त कण्ठले हर्क साम्पाङज्यू भनेको देशभक्त हुनुहुँदो रहेछ, भूमिपुत्र हुनुहुँदो रहेछ, श्रम गर्ने व्यक्तित्व हुनुहुँदो रहेछ भनेर उहाँलाई राम्रो गुड कम्प्लिमेन्ट दिनुभएको छ, एडमायर गर्नुभएको छ। हर्क साम्पाङज्यूको बारेमा यो रिभ्यू हुनु भनेको कहीँ न कहीँ विकसित पछिल्लो राजनीतिक घटनाक्रमले तयार पारेको एउटा आधार पनि हुन सक्छ।
अह एमालेको शक्ति क्षय हुँदै गरेको र हर्क साम्पाङले चाहिँ शक्ति आर्जन गर्दै गरेको कारणले महेशजीले फाल्नु भएको यो कार्ड त होइन। यसलाई यसरी पनि त हेर्ने मान्छेहरू त छन्।
अहिले यसरी हेरौँ न, त्यो कार्ड भन्दा पनि त्यहाँ चुनावी शर्त छैन, त्यहाँ चुनावी कुनै एजेन्डा छैन, होइन।
अह अह
अब स्वाभाविक रूपमा अहिलेको अवस्थामा बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङज्यूले तयार पारेको यो जुन खालको नेक्सस छ, यो नेक्सस चाहिँ वास्तवमा राष्ट्र विरुद्ध घातक छ र राष्ट्रवादी शक्तिहरूलाई यसले धाराशायी बनाउने लक्ष्य लिएको छ भन्ने बित्तिकै
हजुर हजुर बालेन शाह र रवि लामिछाने कुलमान घिसिङले गरेको एकतालाई चाहिँ तपाईँले अराष्ट्रिय भन्ने खालको तपाईँको दाबी जस्तो लाग्छ, कसरी यो अलिकति पुष्टि हुने गरी भन्नुहोस् त।
अब यो राष्ट्रवादी हुने कुनै सङ्केतै छैन।
हजुर
किनभने उहाँहरूले समानुपातिकमा जुन जुन व्यक्ति राख्नु भएको छ, उहाँहरूले जो जोसँग नेगोसिएसन गर्नुभएको छ, जसरी उहाँहरूले टिम तयार गर्नुभएको छ, यो चाहिँ के हुन्छ भने तोरीको धारो हेर्नु, तेलको धारो हेर्नु सर्वप्रथम भन्छन् कि तेल कस्तो छ भन्नको लागि त्यो पिनाबाट सोरिएर आएको तेलको धारो हेर्नुपर्छ।
अह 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 अ
त्यस्तै खुट्टी हेर्दै चाल पाइन्छ।
अ
उहाँहरूले जसरी मोहना अन्सारी जस्तो व्यक्ति जो फेटिबेट मुभमेन्ट प्रोजेक्ट गर्ने खालको एउटा एनजिओ छ बारदारा फाउन्डेसन, त्यसको महासचिव हुनुहुन्छ उहाँ।
अह हजुर। अह
यो गभर्मेन्टमा पनि बारदारा फाउन्डेसनको व्यक्तित्वहरू छन्, जस्तो स्वयं अब सञ्चार मन्त्री खरेल, अहिले जगदीश खरेल पनि बारदारा फाउन्डेसनको व्यक्ति।
अह अ
हिजो गभर्मेन्टमा तपाईँले याद गर्नुपर्छ टाँसीलाई किन स्थान दिइएन?
अह
किन दिइएन भने उनी टिबेटी धर्मशालामा, दिल्लीमा भएको टिबेटी धर्मशालामा बसेर पढ्छिन्।
अ
उनी इनफ्याक्ट उनको नागरिकताको विषयमा पनि धेरै शङ्का छ।
हो
त्यही कारण मिडियामा हडकम हङ्गामा भएको हुनाले मन्त्री बन्न नपाएको मान्छेलाई उहाँहरूले सूचीमा राख्नुभयो।
अह अह
त्यति मात्रै होइन, जाना जान अब प्रधानमन्त्रीको ले भनेको छन् कि अब हाम्रो कुनै पनि मन्त्रीमण्डलका सदस्यले राजनीति गर्ने छैनन्। अब कुलमानजी स्वयं आएर राजसभाको दोस्रो नम्बरको उपसभापति हुनुभएको छ।
हजुर। अ अ
र हेर्नुहोस् है, सुशीलाजीको वचन र कुलमानजीको स्ट्यान्ड।
अह अह
त्यति मात्रै होइन, गोविन्द नारायण भन्ने व्यक्ति प्रधानमन्त्रीको जनसम्पर्क सल्लाहकार हुन्, प्रेस सल्लाहकार हुन्, उनी आफै यो समानुपातिक लिस्टमा छन् खस आर्यतिर।
अह
भन्ने बित्तिकै तपाईँले देश जनता विकास समृद्धिमा बसको लागि हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर माटोलाई प्रेम गरेर होइन देशको सार्वभौम सत्तालाई केन्द्रमा राखेर यो गठबन्धन गर्नुभयो कि कसैलाई किस्तीमा राखेर हुँदै नहुने प्रधानमन्त्री उधारोमा दिनुभएको छ?
अह
जेलेन्स्कीवादी गठजोड हो कि देशभक्तहरूको चोचोमोचो हो? यो कुरा त हामीले देखिरहेछौँ।
अह हो हो
त्यस कारणले गर्दाखेरि यहाँ ढुङ्गाको भर माटोला भने जस्तो उनीहरू एकअर्कामा निर्भर भएका छन्।
हो
र भूपी सर्जनको कवितामा थियो नि, यस्तो क्यारम बोर्डको गोटी जसलाई अरूले मिलाइदिनुपर्छ।
हजुर।
देशी विदेशी शक्ति केन्द्रमा तागतले सुपर ग्लु लगाएर उनीहरूलाई रसायन लगाएर टाले जस्तो छ, गाँसे जस्तो छ।
हो अह
र कुलमान घिसिङ जो अघिल्लो दिनसम्म म कहाँ जान्छु भनेर टकटकिँदै थिए, अब गएर हेर्नुहोस् के भयो, उनी त गए।
तर तपाईँ र मैले यसरी एक किसिमले आरोप लाउँदै गर्दाखेरि तिमीहरू चाहिँ अराष्ट्रिय हो, अराष्ट्रिय गठबन्धन गर्यौ भनेर भन्दै गर्दाखेरि कुनै न कुनै विदेशी शक्तिद्वारा संरक्षित कुनै न कुनै शक्तिहरू त कुनै पनि दल त त्यो अछुत त छैन। माओवादीकै कुरा गरौँ, एमालेकै कुरा गरौँ, काङ्ग्रेसकै कुरा गरौँ होइन, त्यसमध्ये अब बालेन, रवि, कुलमानहरूले कसैबाट कुनै प्रेरणा लिए त्यसलाई फेरि अनौठो किन मान्ने र भने?
ए बाबा, हिजो त्यस्ता थिए, अब हामी यस्तै हुनुपर्छ भन्ने कि हर्क साम्पाङले जस्तो देशभक्तिपूर्ण भावधारालाई राजनीतिमा अगाडि बढाउने।
आहा आहा
हिजो अब अरू अरू ठुला दल यस्तै थिए, आज हामी त्यस्तै हो भनेर गीत गाउने अनि त्यही रोइयो गर्ने अनि उनीहरूकै सिको गर्ने।
आहा आहा
हिजो तपाईँको दलाल नोकरशाही पुँजीवादीहरूलाई समानुपातिक सूचीमा राखे, धनाढ्य धन्दा सेटहरूलाई लग्यो भनेर त्यसैमा विरोध गर्ने अनि त्यही प्रवृत्तिलाई दोहोऱ्याउने भनेपछि यो त नयाँ बोतलमा पुरानै रक्सी भन्ने भयो।
आहा आहा
र एउटा कुरा तपाईँले के ख्याल गर्नुहोस् भने जुन जुन प्रवृत्ति विरुद्ध तपाईँले लड्ने घोषणा गर्नुभएको छ त्यही प्रवृत्तिको वाहक बन्न नैतिक रूपमा दिँदैन। त्यही भएर उहाँहरू एक हिसाबले जेनेटिक हिसाबले परम्परागत संसदीय दलभन्दा पनि ज्यादा लत्रिएर लम्पसार परेर उहाँहरू अन्तर्राष्ट्रिय शक्ति केन्द्रमा तोम शरणम गर्ने, घुँडा टेक्ने तीव्र सम्भावना छ। र तपाईँलाई यसको म एउटा सानोतिनो झलक पनि दिन्छु। लक्की विष्ट भन्ने मान्छे रका सदाबहार एजेन्ट हुन्।
ओके हो
उनले नेपालमा जमिम शाह भन्ने मिडिया व्यवसायीको हत्या गर्दा रले उनलाई दाउद इब्राहिमको दाहिने हातको रूपमा कसरी चित्रित गरौँ, कसरी छोटा राजन र छोटा सकिल ग्याङलाई प्रयोग गरेर उनलाई यहाँ सफाया गरियो भन्ने कुरोको विस्तृत रूपमा इन्टरभ्यू दिएका छन्।
अ हो हो अह हो
उनी मोदीको सुरक्षा गार्ड भई भनेर पनि भन्छन्।
अह
त तिनले सुशीला कार्की प्रधानमन्त्री हुनु अगावै भारतीय मिडियामा अब की बार नेपाल की प्रधानमन्त्री होगी म्याडम सुशीला, जो नेपाल की न्यायालय की चिफ जस्टिस थी भनेर पहिले भने हुन्, याद गर्नुहोला।
हो अह पहिल्यै 10 दिन अगाडि भनेको थिएँ होइन?
अनि अहिले पनि उनले के भनिरहेका छन् भने देखते रहिए, यहाँ तो कमाल हमारा है, भारत का है, और अब अगली बार प्रधानमन्त्री होंगे श्री बालेन शाह।
अह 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 अह
उनीहरू बालेन पनि भन्दैनन्, उनीहरूलाई लाग्छ कि बालेन शाह भने त अमित शाहकै दाजुभाइ जस्तो, उनीहरू त संयोगले तेली शाह हुन् दुवैजना।
ओके अह
अनि गृहमन्त्री होगा रवि लामिछाने भनेर उनीहरूले भनिसकेका छन्।
अह उनीहरूले अँ
ए बाबा, हामी हाम्रो सरकार बनाउन स्वतन्त्र छैनौँ।
हो
हर्क साम्पाङज्यूले हिजो दिएको इन्टरभ्यूमा भन्नुभएको छ नि, सुनको पिंजडाभित्र चरी रमाउनै सक्दिन।
अह
वास्तवमा चरालाई त स्वच्छन्द आकाशमा हावामा कावा खाने स्वतन्त्रता चाहिन्छ।
हो हो
त्यस कारणले गर्दाखेरि हामी पराधीन भएर राष्ट्रिय स्वाधीनता गुमाएर विकासको नाउँमा विदेशी अनुदानहरूमा निर्भर भएर सैन्य रणनीति स्वीकार गरेर देशलाई युक्रेन बनाएर अनि त्यसपछि पराधीनता दासता स्वीकार र अनि हामी भन्छौँ डेभलपमेन्ट फर नेसन, उनीहरू भन्छन् नेसन फर डेभलपमेन्ट।
अह अह
हामी देशको लागि विकास चाहिन्छ, नेसन फर्स्ट पोलिसी हुनुपर्छ, मेक नेपाल ग्रेट अगेन भन्ने नारा हर्क साम्पाङ लगाउने, उनीहरू भन्ने नेपाल भन्ने देश भाँडमा गयो भने जाओस्, तर हामी चाहिँ प्रधानमन्त्री हुनु पर्यो, मन्त्री हुनु पर्यो, पदमा पुग्नु पर्यो भन्छन्।
अह
अनि उनीहरूले जुन गतिविधि गरिरहेका छन्, अब समानुपातिक सूचीमा क्लस्टरमा समावेश गरेका मान्छेको नामै हेर्नु, प्री इलेक्सनको नाटक त हो, तर रमेश प्रसाई 1 नम्बरमा थिए, लगेर 5 नम्बरमा टङ्गाइदियो।
हो अह अह
हाम्रो सत्यकला राईजी तिमीलाई हङकङ पुऱ्याइदियो तिम्रो आइडीले भनेर गाउने, उहाँ प्राध्यापन पनि गर्नुहुन्छ, राम्रो व्यक्तित्व हो।
हो
आदिवासी जनजाति महिलातर्फ सर्वाधिक मत ल्याएको ल, उहाँलाई लगेर 12 कि 13 नम्बरमा हालिदिएछन् भने अब अहिले के के सच्याउने भन्छन्, के भन्छन्, मैले सुनेसम्म त्यो नाम हेरफेर गर्न पाइँदैन, कमा फुल स्टप अलिअलि नामसाम गडबडी छ भने मात्रै हो भनेर निर्वाचन आयोग टकटकिरहेको छ।
अह अह
यो त नाटक हो नि।
हो हो
निर्वाचन आयोगले पहिले उनीहरूलाई कानुन पाठ पढाएको छ, तपाईँहरूको यो सच्चिँदैन, यो हुन्छ ऊ हुन्छ भनेर पहिले तारै होटलमा चिकन रोस्ट खुवाइवरी पढाइसकेको छ, त्यो उनीहरूलाई थाहा छ।
अह अह अह
अब जनताको आँखामा छारो हाल्न, असन्तुष्टिमा मत्थर गर्न, तत्कालको जनआक्रोशमा पानी हाल्नको लागि उनीहरू के गर्दैछन्, एकचोटि हामी निर्वाचन आयोगमा जान्छौँ सच्याउँछौँ भन्छन्, त्यो सच्चिँदैन।
हो। हर्क साम्पाङजीले जुन प्रकारले यतिखेर भर्खरै मात्रै तपाईँको पत्रीमा चाहिँ एउटा विशाल आमसभा गर्नुभयो होइन, विशाल आमसभा गर्नुभयो।
अब अरे बाफरे,
त्यो आमसभा र यो रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाहहरूको जुन टाउको गठजोड, यो तारतम्यता तपाईँ के देख्नुहुन्छ हौ?
तपाईँलाई मैले प्रष्ट रूपमा भनौँ कि हर्क साम्पाङज्यू भनेको टुँडिखेल जत्रै चौरमा विशाल जनताको बिचमा जहाँ जानुहुन्छ जय जयकार भएको छ, मानव पुष्पवृष्टि भएको छ, सबैले हाई हाई गरेका छन्, सम्मान दिएका छन्, इज्जत दिएका छन्।
हजुर हो हो अह अह
हजारौँ हजार जनसागर हरेक आमसभामा उत्रिरहेको छ, हजारौँ लाखौँ मान्छे सहभागी भएका छन्।
हो अह
पथरीको उदाहरण हेर्नुहोस्, मोरङमा मात्रै चाहे केराबारी, बेलबारी, पथरी जहाँसुकै होस्, झापामा चाहे बिर्तामोड दमकको कुरा गरौँ, चाहे उता सुनसरीका ठुल्ठुला सभाहरूको कुरा गरौँ, ताप्लेजुङ, तेह्रथुम, पाँचथर, झापा, उदयपुर, अस्ति कटारीमा भएको तपाईँले देखिहाल्नु, ओखलढुङ्गा, सोलु, जहाँसुकै पनि मानव सागर उभिएको छ।
हो अह अह हो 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 अह अह
हुँदा हुँदा काठमाडौँमा के होला र भनेको तिलको गेडो राख्ने ठाउँ थिएन।
अह
अस्ति यहाँ सिफल चौरमा जननेता मदन भण्डारीको पछि विशाल सभा भयो।
हो अह
पश्चिमबाट घामै उदायो, ए पश्चिममा त हरिबिजोग होला, हेटौडाको नियति दोहोरिएला भने त्यहाँ त कर्फ्यू हुनाले त्यस्तो हो।
हो अह
हेटौडा चितवनमा, त्यहाँ बुटोलमा पनि भव्य सभा छ।
हो अ हो
हुन त त्यो बुटोलको सभाको क्रेडिट यिनी एकजना महानुभाव दौडिँदै गएर नेकपाको दौराको फेर समारिसक्नुभयो होइन।
अह अह अ
अब समानुपातिकबाट बैतरणी तर्छु भने 1 नम्बरमा नाम भने 2 नम्बरमा राखिदिएछ। हेर्नुहोस् है, अब दलित पुरुषबाट 2 नम्बरमा छिर्न लगभग माओवादी जस्तो पार्टीले, नेपाली कम्युनिस्ट पार्टीले धेरै सिट ल्याउँदैन, त्यो असम्भव प्राय हो।
हो हो हो
त्यस कारणले गर्दाखेरि उहाँले जसरी जनतालाई अपिल गर्नुभएको छ, जसरी आह्वान गर्नुभएको छ, देश जनता विकास समृद्धिको पक्षमा आउनुहोस्, हिलोमा बस्नुहोस्, चटाइमा बस्नुहोस्, गुन्द्रीमा बस्नुहोस्, सोफा सेटमा बस्नुहोस्, जहाँ बस्नुहोस्, तर देशलाई माया गर्नुहोस् है भनेर आह्वान गरिरहनु भएको छ।
अह अह
अब यो कोठे गोष्ठी गर्ने, जनताको बिचमा नजाने, नन टेस्टेड, आफूलाई राजा महाराजा सम्झिने, अनि सधैँभरि अब विरुद्धावली सोसियल मिडियाले एकदम लाड प्यार दिएर हुर्काएको अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग साटकाट भएकाहरू वास्तवमा हर्क साम्पाङसँग टक्राउन सक्दैनन्।
अह अह अह
जो हमसे टकराएगा वो चूर चूर हो जाएगा टाइपको डायलग सम्झिनु पर्ने हुन्छ।
अह
हिजो त्यही भएर उहाँले यो जुन खालको गाउँ गाउँ बस्ती बस्तीबाट मानव समुद्र उर्लिएकै हुनाले उहाँलाई अदम्य आत्मविश्वास भएर उहाँले भनिदिनु भयो, मै हुन्छु प्रधानमन्त्री, कुनै डाउटै छैन, अबको प्राइम मिनिस्टर मै हो भनेर दाबी गर्नु उहाँले।
हो ओके हो
यो त उहाँको एउटा आत्मविश्वास हो, स्वाभिमान हो, एउटा देशभक्तले त्यो दाबी गर्न पाउँछ, राष्ट्रियतालाई त्युका त्यौँ बनाएर।
हो हो हो। त्यही भिड र त्यही जनसमर्थन देखेको कारणले महेश बस्नेतजीले त्यसरी समर्थनमा बोल्नु भएको हो कि?
होइन, अब त्यो त मान्छेको के हुन्छ भने मलाई सङ्गत नगर्नेहरूले जड्या भन्छन्, के भन्छन्, जब छेउमा गएर सङ्गत गर्छन्, ओहो तपाईँ त बडो सज्जन हुनुहुँदो रहेछ, गरिब दुखीलाई पनि लाखौँ सहयोग गर्नु हुँदो रहेछ, इमान्दार हुनुहुँदो रहेछ भनेर मलाई भन्छन् नि।
हो हो
त्यसै गरी हर्क साम्पाङज्यूलाई नजिकबाट उहाँले निहाल्नुभयो, नजिकबाट बुझ्नुभयो।
हो
बुझ्दाखेरि ट्र्याक रेकर्ड हिस्ट्री हेर्दा त माटोले जन्माएको अर्ग्यानिक 24 क्यारेटको देशभक्त हुनुहुन्छ भन्ने उहाँलाई लाग्यो, उहाँले माया गर्नुभयो। यति बस, अहिले यहाँभन्दा बढी नलैजाउँ, किनभने भोलिको अवस्थामा बालेन शाह जहाँबाट उठ्छन् त्यहाँ हराउने भन्ने बित्तिकै अघोषित प्रकारको चुनावी मोर्चाबन्दी जुनसुकै दलको हुनसक्छ, त्यसपछि विचार चाहिन्छ। फेरि विचार बिना अघोषित वा घोषित तालमेल हुँदैन। पार्टी एकता यो तहमा त सोच्नै पर्दैन, उहाँ आफै अगाडि बढिरहनु भएको छ। अघोषित प्रकारका चुनावी तालमेलहरू जस्तो धरानमा सुनसरीमा हर्क साम्पाङज्यूलाई सम्मान गर्दै उहाँ उठेको क्षेत्रमा नेकपा एमाले उम्मेदवार खडा गरिदिएन भने गरे पनि अब उहाँमा आत्मविश्वास छ। एकछिनको लागि हर्क साम्पाङज्यू एउटा देशभक्त फिगर हो, त्यो क्षेत्र हामीले छोड्छौँ भन्यो भने त्यो एक प्रकारको तालमेल हो नि अघोषित।
हो
काहीँ त्यस्तो अवस्था हुन्छ कि जहाँ एमालेको उम्मेदवारको मत अलिकति माथि होला, त्यहाँ ठिक छ त, अब यो बालेन सालेनका के अरे रविका मान्छेहरू टक्करमा होलान्, त्यो अवस्था हेरिकन एकछिनको लागि केपी ओलीकै क्षेत्रको कुरा गरौँ र बालेन शाह त्यहाँ जाने नै भयो भने अब हर्क साम्पाङले पनि विचार गर्नु होला नि त, होइन?
ओके
ओली नै उठेको ठाउँमा हर्क साम्पाङज्यू लगायतका देशभक्त र उहाँहरूले अघोषित रूपमा छोडिदिने, अनि त्यहाँ पनि त बालेन शाहलाई जसरी पनि धुलो चटाउँछु, किनभने उहाँले हराएर मात्रै हुँदैन, जमानत जफत गराउनुपर्छ भन्ने सङ्कल्प लिनुभएको हुनाले यो इगोको कुरा मात्रै होइन।
हो हजुर
मैले भनेको थिएँ कि उहाँहरूले हेर्नु पनि भएछ मेरो भिडियो, फेरि हर्क साम्पाङज्यूको आधार इलाका सुन्नुहोस्, हर्क साम्पाङज्यूको आधार इलाकामा लाल किल्लामा बालेन शाह इनकेस चुनाव लड्न जहाँ कहीँ गयो भने पनि संसदीय चुनावको हिसाबले त्यो उनको जीवनको पहिलो र अन्तिम चुनाव हुनेछ।
बालेन शाह एन्ड टिमले हेरेको हो। हजुर
त्यो चुनावपछि उनले कान पक्ड्नेछन् र भन्नेछन्, बाबा की दुहाई, अब म चुनाव लड्दिनँ, यो मलाई धेरै ठुलो धोका भयो रविहरूबाट, अब म यो राजनीतिबाट टकटकिन्छु, सन्यास लिन्छु भन्न बाध्य हुनेछन्। यो अवस्था आउनेछ। र हर्क साम्पाङज्यूको त मैले के देखेँ भने अहिले जुन ढङ्गले पब्लिकले उहाँलाई माया दिएको छ नि, प्यार दिएको छ नि, त्यो इन्टरभ्यूमा उहाँले अब मुला भन्नुभयो अरे भनेर यहाँ फेरि हर्कम बवन्डर अब त्यसलाई ट्रोल बनाइरहेछन्। यो साथी हो, तपाईँहरूलाई एउटा कुरा थाहा छ, चलचित्र विकास बोर्डले, सेन्सर बोर्डले अहिले मुवाला एउटा शब्दलाई स्वीकृत गरिसक्यो। मुला जस्तै सुनिने अर्को छ के, है मुला भनेर त यो सामान्य कुरा जस्तो भइसक्यो के, यही एकै ड्याङको मुला रहेछ पनि भन्छन्।
हो हो
उखान जब एकै ड्याङको मुला बनेको छ भने त्यो मुला भनेर एउटा साथीभाइ जस्तो विगतमा यस्तो थियो अहिले यस्तो हो भन्ने हिसाबले भनेको हुनसक्छ। फेरि मुला अब झिल्ली गान्टे गान्टे मुला हो कि सप्रेको मुला हो कि कस्तो मुला हो, त्यो अर्थमा भने अब अर्को मुवाला स्ल्याङ शब्द प्रयोग गरेको होइन उहाँले, त्यसकारण यसमा विशेष आपत्ति मान्नु पर्दैन।
हो जसरी यतिखेर सबै राजनीतिक दलहरू चाहिँ आफ्ना खालका काम गर्नलाई, आफ्नो खालको एउटा सङ्गठन विस्तार गर्न वा आफ्नो शक्ति आर्जन गर्न लागि पर्दै गर्दाखेरि नेपाली काङ्ग्रेस चाहिँ अलिकति कता कता तलमाथि भइरहेको कि जस्तो देखिन्छ। विशेष महाधिवेशनका कुराहरू यतिखेर आइरहेका छन्। यो घटनाक्रमहरूलाई तपाईँले कसरी हेरिरहनु भएको?
काङ्ग्रेसले ड्यामेज कन्ट्रोल गरेन भने काङ्ग्रेस फुट र विभाजनको सङ्घारमा गइसकेको छ।
हजुर
2058 सालको कथा काङ्ग्रेसको दोहोरिन सक्छ। गिरिजा प्रसाद कोइरालाको नेतृत्व अस्वीकार गर्ने शेरबहादुर देउवाहरूले त्यतिखेर फुटाएर प्रजातान्त्रिक काङ्ग्रेस बनाएका थिए।
हो
इतिहास साक्षी छ। पछि केही समयपछि फेरि मिले जनआन्दोलनपछि, त्यो बेग्लै कुरा हो। जनआन्दोलन नभइदिए भए नमिल्न पनि सक्थे यिनीहरू।
हो
अहिले गगन थापाले अभिनय त कभिनय शैलीमा दाम्लो चोरालेका छन् र विश्वप्रकाशले त चुनाव नलड्ने घोषणा गरे। गगनले पनि केही दिन अगाडि यदि विशेष महाधिवेशनबाट नेतृत्व फेरिएन र एज it is शेरबहादुरजीकै सभापतित्वमा चुनावमा जान सकिँदैन, त्यस्तो अवस्था आयो भने म चुनाव लड्दिनँ भने।
हजुर
अब यहाँनिर एउटा विचारणीय कुरा के छ भने नि, अब विशेष महाधिवेशनको लागि हल बुकिङ गरे भनेपछि त विभाजनको रेखा त यिनीहरूले कोरे, शेखर कोइराला पनि त्यसको पक्षमा छैनन्, यतापट्टि तपाईँको कोही पनि देखिँदैनन्, देउवा प्यानलको त हुने भएनन्।
कोरिसके हो हो
त्यसकारण संस्थापनले यो विशेष महाधिवेशन गर्ने भए पार्टीबाट निष्कासन गर्न सक्छ। निष्कासन गरेको
यदि निष्कासन गरे भने महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माहरू छुट्टै पार्टी बनाएर जान्छन् कि कुनै अरू पार्टीमा?
उनीहरूले काङ्ग्रेस कब्जा गर्ने नीतिले उनीहरूले के
त्यो सम्भव छ, सक्छ त?
भन्न खोज्दैछन् भने देउवाहरूलाई निषेध गरेर उनीहरूले देउवालाई पनि बोलाउँछन्, त्यहाँ नाटक सबै गर्छन्, तर देउवा जानेवाला छैनन्, किनभने सभापतिले नै आयोजना गर्नुपर्छ।
हो
अनि तपाईँको जस्तो दल दललाई निम्ता दिन्छन् उनीहरूले। त्यहाँ के केपी शर्मा ओली प्रचण्ड गएर गगनको गुटको महाधिवेशनलाई मान्यता दिन्छन्? दिँदैनन् होला।
पक्कै पनि दिँदैन होला।
त्यसकारण यो चुनावको सङ्घारमा रहस्यमय तरिकाले गगन थापाले जसरी सिँगोरी खेल्दैछन्, उनी आफूले आफैलाई सभापति घोषणा गर्न त्यो महाधिवेशन डाकेको हो। अब शेरबहादुरले भनिसकेका छन् रे, जानेहरू जान्छन्, दलबाट निस्किन्छन्, हामीलाई केही आपत्ति छैन भनेर। अब उनीहरूलाई लेना न देना, यो उमेरमा आइसकेपछि उनले हटाइदिन सक्छन्। यसै पनि सत्तामा रहेको मान्छे दम्बी हुन्छ। त्यसकारण काङ्ग्रेस असामान्य सङ्कटमा छ, असामान्य स्थिति आएन।
यो जुन खालको कन्डिसन भएर जाँदै गर्दाखेरि यो अन्तिम प्रश्न हो, हाम्रो समय गइसकेको छ, अँध्यारो भइसकेको छ। अन्तिम प्रश्न मैले तपाईँलाई सोधेँ, तपाईँ बोल्दा बोल्दै मैले काटेँ, माफ गर्नु होला।
हुन्छ, ठिक छ।
यी सबै परिस्थितिमा हर्क साम्पाङलाई विदेशी शक्तिहरू घेर्नको लागि पुगिसके भन्ने कता यता कता सुनिन्छ, हामीसँग तथ्य छैन तर सुनेका कुराहरू, चिया पसलका कुरा, त्यस्तो हुन सक्ला?
अब त्यो विदेशी शक्ति घेर्न गए पनि केही फरक पर्दैन। सुदन गुरुङलाई म भेट्दै भेट्दिनँ, त्यो को हो र भनेर उहाँले ललकारिसक्नु भएको छ। ऊ पनि उइड्याङको मुला हो भन्ने टाइपले कुरा गर्नु भएको छ। अब सुशीला आमैले चाहिँ अब जन्मदर्ता, राजनीतिक जन्मदर्ता प्रमाणपत्र दिँदै तिमी मेरो जेठो छोरो हौ भनेर ठप्पा लगाएकी छिन्। जेठा छोराको पनि कुनै जादु चल्नेवाला छैन। आमाको त कुरा सुन्दैनन् भने यो कथित छोराको त कुरा सुन्ने, सोकल्ड सनको कुरा सुन्ने कुरो भएन। अब हुन त म प्रत्यक्ष पात्रै तोकेर भनिदिन्छु, तपाईँले खोलेर भन्न सक्नु भएन। ऋषि धमला केवल पत्रकार मात्रै होइनन्, उनी अलिकति साउथ पोलको पनि फेस हुन्, दक्षिणको पनि फेस हुन्।
पक्कै पनि। हो हो
उनी बालेन शाह, रवि लामिछानेहरूको सन्देश लिएर गएका हुन सक्छन्। उनी पत्नीको भविष्यलाई लिएर चिन्तित छन्। आम आदमी पार्टीमा हुँदै पनि वास्तवमा उनको रणनीतिक मिसन बालेन रवितिरै सोझिन सक्छ भन्ने कुरा छ।
हो
त्यो आधारमा उनले सन्देशको सुपारी लिएर गएको हुन सक्छन्। एउटा कुरा के थाहा पाउनुहोस् भने हर्क साम्पाङज्यूलाई मायाजालमा फसाउला, घेरा हालौला भन्नु पर्दैन। त्यो घेरा उहाँले मजासँग तोड्नुहुन्छ, राष्ट्रवादी घेरा बनाउनुहुन्छ, राष्ट्रघाती घेरा तोड्नुहुन्छ।
धन्यवाद पुण्य सर, महत्त्वपूर्ण समयको लागि।
Thank you.